नेपालीको भावना नेपालीले बुझ्दैन भने अरबीहरूले कसरी बुझ्छ? कुटाइ खाएँ, धेरै दुःखहरू पाएँ। यो मन्टीपोला यस्तो दोबारा दोबारा बनाएर यस्तो घोप्टो यस्तो बनाएर कुटेको म 2 दिनसम्म म यस्तो गरेर सुत्नु नि भएन। मलाई यस्तो दुःख दिएको एजेन्टहरूलाई सजाय चाहिँ हुनैपर्छ जसरी भए नि। मेरो बुवा मम्मी नि बुढाबुढी हुनुहुन्छ। म जे जस्तो भए नि खुसी छु भन्न चाहन्थेँ। अहिलेसम्म मैले बुवा मम्मीलाई कसैलाई पनि त्यस्तो म यस्तो ठाउँमा आएर यस्तो भएको छु भनेर मैले भनेको छैन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई। म किरण पौडेल उपस्थित भएको छु र आज हामी विशेष गरी नेपालीहरूको बाध्यता बनेको वैदेशिक रोजगार र वैदेशिक रोजगारले निम्त्याएको समस्याको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग एकजना नेपाली चेली तारामाया बोहरा हुनुहुन्छ। उहाँ 2 महिना अगाडि मात्रै वैदेशिक रोजगारी विशेष गरी घरेलु कामदारको रूपमा भारतीय बाटो हुँदै दुबई पुग्नु भएको थियो र दुबईमा उहाँले 2 महिनाको अवधिमा अनेक दुःख झेल्नु पर्यो र ती दुःख झेलिरहेको बेलामा नेपालमा सक्रिय रहेको एउटा सामाजिक संस्था आशा H4 फाउन्डेसनको सम्पर्कमा आएपछि उहाँ अहिले फेरि नेपाल फर्किनु भएको छ र नेपाल फर्किएको यो मेसोमा आज हामीले उहाँसँग खासमा नेपाली महिलाहरू जो घरेलु कामदारको रूपमा विदेश जाने गर्छन् उनीहरूले कस्ता किसिमका समस्या भोग्दा रहेछन्, खासमा घरेलु कामदारको रूपमा जाने नेपाली दिदीबहिनीको समस्या के हो भन्ने बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, तारामाया बोहरालाई स्वागत गरौँ। ताराजी, तपाईँलाई स्वागत छ।
नमस्ते सबैजनालाई।
अनि राम्रै आरामैसँग आइपुग्नु भयो आउन चाहिँ?
आउने त आरामैसँग आइपुग्यो।
तपाईँ 2 महिना अगाडि मात्रै दुबई जानुभयो भारतको बाटो हुँदै होइन, दिल्लीको विमानस्थलबाट।
दिल्ली हुँदै गरेको।
अब कुराकानी सुरु गरौँ। कुराकानी चाहिँ कहाँबाट सुरु गरौँ भन्दा खास तपाईँलाई वैदेशिक रोजगारीको लागि त्यो पनि घरेलु कामदारमा विदेशै जानुपर्ने कारण चाहिँ के थियो त्यो थोरै बताइदिनुहोस् न सुरुमा।
अब सबै कुरा पैसा त अब पैसा बिना केही अब गर्नु नसक्ने अवस्था। अब घरमा पनि त्यस्तै आर्थिक अवस्थाहरू कमजोर थियो है। त्यस कारणले अब एकजना मैले अब बागलुङकै हो, बागलुङको मान्छे भेट्यो। अब एक साल टिका पनि लगाइदिएँ मैले। अनि उसको विश्वास गरेर म विदेश गएँ, विदेशिनु पुगेँ। अब विदेशमा गएँ, म खास भनेको अब दुबईको लागि भनेर गएको थिएँ। अब उनीहरूले जबरजस्ती मलाई ओमान पुऱ्यायो। ओमान पुऱ्याएर अब घर पनि राम्रो भएन। मैले कति कुटाइ पनि खाएँ। उहाँ
त खासमा तपाईँ जानुभएको चाहिँ दुबई थियो, तर तपाईँलाई पुर्याइएको चाहिँ ओमान थियो।
ओमानमा पुऱ्याउनु भएको हो जबरजस्ती। म मेरो बुढा नै उहीँ दुबईमा हुनुहुन्थ्यो। म यहीँ काम गर्छु, घरमै भए नि यहीँ काम गर्छु भनेर मैले त्यसो भन्दा नि अब बुढाले नि भन्नुभएको थियो अब दुबईमै लगाइदिनु भनेर भन्दा नि अब बुढाको कुरा पनि काटेर मलाई दुबई ओमान पठाउनु भयो। ओमान पठाइसके पछाडि अब घर पनि अब नराम्रो पर्यो। अफिस आएर आउँदा पनि कुटाइ खाएँ, धेरै दुःखहरू पाएँ।
तपाईँको श्रीमान पनि अहिले दुबईमै काम गर्दै हुनुहुन्छ?
अहिले श्रीमान आउनुभएको त्यस्तै 16-17 दिन भयो होला।
ए, श्रीमान चाहिँ फर्किसक्नु भएको छ।
नेपाल फर्किनु भयो।
पहिला चाहिँ दुबईमै काम गर्नुहुन्थ्यो।
म उहाँ दुबई पुग्दा चाहिँ श्रीमान नै उहीँ हुनुहुन्थ्यो। अनि मैले भनेको, बुढाले पनि भनेको, मैले पनि भनेको, अब यहीँ काम गर्ने, दुबई नै काम गर्ने, म अरू ठाउँ जाँदैन भनेर म यहाँबाट गएको नै अब दुबईकै लागि गएको। उहाँ अब
तपाईँको श्रीमान पनि दुबईमा हुनुहुँदो रहेछ। तपाईँ नेपालमै बसेर केही गरेको भए पनि हुन्थ्यो होला। परिवारको सल्लाहमा अथवा श्रीमान श्रीमतीको सल्लाहमै तपाईँ जानुभएको थियो यहाँबाट?
सल्लाहमै गएको। सल्लाहमा म जान्छु, म पनि जान्छु। अब नानी पनि अब सानै थियो, छन त मेरो सानै छ है, 18 महिना लगभग 2 वर्षको हुन लाग्यो। अब सानै छ र पनि अब सानै भयो भने अब घरको आर्थिक अवस्थाले गर्दा म अब पैसाकै मुख हेरेर गएँ। अब अरूको अब आफ्नै दाजु जस्तो माने, अनि दाजु मानिसके पछाडि किन त्यस्तो नराम्रो होला त।
तपाईँ आज नेपाल फर्किनु भएको चाहिँ ओमानबाट हो कि दुबईबाट?
अहिले त दुबईबाट हो म फर्केको।
ए,
अब पहिला चाहिँ ओमानमा काम गर्दै गर्दैन भनेर मैले धेरै कुटाइ खाएँ। त्यहाँ पछाडि उनीहरूले नै मलाई दुबईमा चाहिँ उनीहरूले नै झिकाउनु भयो है। झिकाइसके
खास तपाईँलाई यहाँबाट जाँदाखेरि चाहिँ के के काम गर्नुपर्छ भनेर लगिएको थियो?
अब घरायसी काम, अब यस्तै पोचाहरू लगाउने, सरसफाइ के घरको सरसफाइ अनि बच्चाहरू हेर्ने त्यस्तो भनेर लगेको थियो। मेरो ओमानको साहुनले चाहिँ मलाई उमा ल्याइदियो, अफिस ल्याइदियो। अफिसमा आएर फेरि 2 दिन पछाडि फेरि त्यही बुढा आयो के, त्यो घरको लिनु आयो। अनि घरको लिनु आइसके पछाडि म जाँदैन, अब त्यस्तो गरिसके पछाडि मलाई त सबै कुरा पैसा होइन नि त, इज्जत पनि हो। अनि मलाई अब त्यस्तै गर्छ होला भन्ने सोचाइ भयो। अनि म जानु मानेन। अनि जानु नमान्दा अब फेरि यता उहाँको दुबई ओमानको अफिसबाट यहाँ दुबई अफिसमा फोन गर्यो। फोन गरिसके पछाडि अब उहाँ त नेपाली थिएन, हामी बोल्नु केही आउँदैन थियो। अब यहाँ त दुबईमा त अब नेपाली एजेन्ट नै थियो। अनि नेपाली एजेन्टले भनिदियो फेरि, ल तारामाया त काम नगर्ने रे भनेर अब भन्यो उहाँबाट अफिसले, ओमानको अफिसबाट। अनि फेरि यहाँ दुबईको अफिसले फेरि त्यो अब एक दुई झापड हान, एक दुई झापड कुट, अनि त्यस पछाडि अब धम्काइ यताउता गर अनि काम गर्छ भन्ने त्यस्तो शब्द चाहिँ युज गर्नुभएछ है। अनि अब त्यस्तो भन्दा अब मलाई कुट्यो।
तपाईँलाई नियमित पिट्थे त्यहाँ ओमानमा?
नियमित भन्दा नि त्यही म काम गर्नु जाँदैन भन्दा अब यहाँ दुबईबाट कुट भनेर लगाइदिनु भएछ नेपाली एजेन्टले है। त्यस पछाडि मलाई कुटेको मैले फोटोहरू नि मैले खिचेर उ गरेको थिएँ।
तपाईँको फोटो पनि हेरेका थियौँ, निलडाम थियो। त्यो कसले जुन घरमा तपाईँ काम गर्न जानुभएको थियो त्यो घरको मालिकले पिटेको तपाईँलाई?
मलाई त्यो नै त्यस्तो मालिकले कुटेको होइन, मालिकबाट त मैले मालिकको बुढीले नै मलाई उहाँ अफिसमा ल्याइदिएको। अब काम गर्दैनस् भने अफिस जा भनेर उनीहरूले लिएको। अनि फेरि पछाडि त्यो बुढो आएको थियो, त्यो जुन मालिक त्यो म पहिला गएको घरको बुढो आएको थियो लिनलाई। अनि साहु आए पछाडि म जाँदैन भने, अब त्यस्तो नराम्रो व्यवहार गरेको थियो मलाई। अनि म जाँदैन भने। अनि फेरि यताबाट एक दुई झापड हान अनि काम गर्छ त्यस्तो भन्ने कुरा गरिदिनु भएछ। अनि मलाई कुटेको। त्यस पछाडि चाहिँ म जानु मानेन। दोस्रो पटक लिनु आउँदा नि म जानु मानेन। अब त्यस्तो नराम्रो कुराहरू युज गर्नु थालिसकेपछि अब म गएन। अनि मलाई कुटेको, त्यसरी नै कुटेको। म पैसै तिरेर आउँछु भनेर अनि मैले कति कोसिस गरेँ, मसँग अब त्यति धेरै पैसा थिएन। अब 8,000 11,000, पहिला 11,000 भन्यो, पछाडि ल तैँले जसरी जान्छस् जा भनेपछि 8,000 पैसाले यहाँ 8,000 दिरामले भनेर भन्नुभयो। अब मसँग 8,000 दिराम भएको भए म विदेश पनि जाने थिएन। अब त्यस्तो भन्नुभयो। अब कताबाट दिनु। अनि एकजना भाइसँग, उहाँ भाइको नाम के पो रे, के को नाम, ए सुभाष राईले चाहिँ, सुभाष राईसँग कन्ट्याक्ट भयो। अनि उहाँले मलाई नाम पनि सोध्नु भएन। म एकैचोटि अत्तलासिएर बोलेँ। अनि म राति 12 बजे त्यो दुबईबाट, त्यो दुबई एजेन्टको हातबाट म निस्किएँ। निस्किएर म त्यस्तै 2-3 घन्टाको यात्रा गरेँ एक्लै। अनि त्यो भाइले रिसिभ गर्नुभयो। मेरो गाडी भाडाहरू पनि सबै त्यही भाइले नै दिनुभएको थियो। मसँग एक रुपियाँ पैसा पनि थिएन, खाने पैसा पनि थिएन, केही गर्ने पैसा पनि थिएन।
तपाईँ अनि त्यसपछि त्यहाँबाट भागेर अनि यता नेपाल आउन सम्भव भयो हो?
हजुर, यो मल्टिपला यस्तो दोबारा दोबारा बनाएर यस्तो घोप्टो यस्तो बनाएर कुटेको। म 2 दिनसम्म म यस्तो गरेर सुत्नु नि भएन। मलाई अलि अहिले गाह्रो नै, हल्का हल्का गाह्रो नै हुन्छ। यस्तो यस्तो यो यहाँ बिचको ढाड चाहिँ अब धेरै यस्तो गरेर बस्यो भने निदाएको जस्तो अनुभव हुन्छ। धेरै दुःख पायो। मलाई यस्तो दुःख दिएको एजेन्टहरूलाई सजाय चाहिँ हुनैपर्छ जसरी भए नि। अब मैले जति दुःख भोगेको छु उनीहरूले पनि त्यति नै दुःख भोग्नु नै पर्छ।
त्यो पिट्दाखेरि तपाईँले प्रतिकार गर्नु भएन कि त्यो प्रतिकार गर्न सक्ने अवस्था थिएन त्यतिखेर?
अब त्यहाँ त अब बोल्यो यसो एक शब्द बोल्यो भने त झन् धेरै कुटाइ खाने नि, अनि के गर्नु? अया अया भने नि कसले सुन्छ त्यहाँ? नेपालीको भावना कसले बुझ्छ उनीहरूले? अब नेपालीको भावना नेपालीले बुझ्दैन भने अरबीहरूले कसरी बुझ्छ? अब दुबईको एजेन्टको हातमा अझै दुईजना, यो एकजना त अब त्यस्तै काम गर्ने थियो होला, अर्को
अझै पनि हुनुहुन्छ नेपाली चेलीहरू त्यहाँ?
कति छ।
तपाईँले चिनेकै पनि छ, तपाईँहरूसँगै बसेको?
मसँगै दुई रात बसेको छ। त्यस पछाडि अर्को अब मैले त्यो जुन त्यो सुभाष भाइसँग मैले हल्का फुल्का कुरा गर्नु लागेँ। त्यस पछाडि उनीहरूले त्यो जुन पातली बहिनी थियो त्यसले चाहिँ त्यो एजेन्टलाई भनेछ क्या। अनि त्यस पछाडि रुम चेन्ज गरिहाल्यो, अर्को ठाउँ सारिदियो कि उनीहरूलाई। अनि त्यस पछाडि म चाहिँ भाग्नु, म चाहिँ राति राति नै त्यही रात नै म भाग्यो। मैले अब त्यो दिदी त्यही थियो भने त्यो दिदीलाई नै भगाउँथेँ पनि। अब त्यो दिदी फेरि 43-44 वर्षको हुनुहुन्छ।
तपाईँको श्रीमान दुबई नै हुनुहुन्थ्यो, उहाँले केही सहयोग गर्नु भएन त्यतिखेर हजुरलाई?
त्यति बेला मेरो बुढा यहीँ हुनुहुन्थ्यो, नेपाल आइसक्नु भएको थियो। मलाई बुढा जसरी भए नि मलाई घरमा नेपाल निकाल्नु भनेर भनेको। त्यो दुबईको एजेन्टले पनि पहिला पहिला त फोन उठाएन, अनि पछाडि पछाडि चाहिँ दुबईको एजेन्टले चाहिँ फोन उठाउँथ्यो।
तपाईँको घर चाहिँ नेपालको कुन ठाउँमा?
मेरो माइत चाहिँ बागलुङ हो, बागलुङ हो, तर मैले बिहे गरेको चाहिँ यता पूर्व शङ्खसभा।
शङ्खुवासभा।
हजुर।
तपाईँको अहिले छोरा पनि हुनुहुन्छ होइन? छोरा कि छोरी?
नै छोरी छ,
छोरी कहाँ हुनुहुन्छ छोरी?
छोरी घरमै छ।
शङ्खुवासभा।
हजुर।
ए, कति महिनाको?
समथिङ अब 2 वर्ष पुग्यो।
ए,
ए 2 वर्ष पुगेको छैन, अब पुग्छ।
त्यसरी समस्यामा परेको बेलामा, पीडामा परेको बेलामा घरतिर कुराकानी हुन्थ्यो कि हुन्थेन छोरीसँग अथवा माइती पक्षतिर घरको मान्छेहरूसँग बोल्न पाइन्थ्यो पाइन्थेन?
माइती पक्षमा त मैले त्यस्तो अब इमोमा कुरा हुन्छ, अब नम्बरमा मैले कसैलाई पनि कल गर्दिनँ थिएँ है। म विदेश छु भन्ने नि माइती पक्षमा जानकारी नै छैन। अब किनभने मैले अब बुवा मम्मीलाई त्यति धेरै दुःख देखाउन चाहन्न थिएँ। मेरो बुवा मम्मी नै बुढाबुढी हुनुहुन्छ। म जे जस्तो भए नि खुसी छु भन्न चाहन्थेँ। अहिलेसम्म मैले बुवा मम्मीलाई कसैलाई पनि त्यस्तो म यस्तो ठाउँमा आएर यस्तो भएको छु भनेर मैले भनेको छैन। तर घरमा बुढो, अब घरमा सासु ससुरालाई भन्दा नि मैले जेठी आमाज्यूलाई चाहिँ नानी राखेको थिएँ। दिदीहरूसँग चाहिँ पहिला पहिला मोबाइल पनि दिँदैन थियो, केही पनि दिँदैन थियो। अनि पछाडि पछाडि चाहिँ म आफै डाटा हालेर मोबाइल चाहिँ खेलाउनु दियो। अनि जतिसुकै जे जस्तो उमा भए नि मोबाइल चाहिँ म घरमा चाहिँ कन्ट्याक्ट हुन्थेँ जहिले, म छोरीसँग त कुरा गर्नु पाउँथेँ।
के भन्थ्यो छोरीले, के कुरा गर्नुहुन्थ्यो?
अब छोरीले त के अब त्यति धेरै कुरा गर्ने त भएकै छैन, सानो नै छ। अब के भन्छ नि, मम्मी भन्छ, आउनु भन्छ, के भन्छ अरू के भन्नु सक्छ र त्यसले त।
अरू जति घरेलु कामदारको रूपमा नेपाली दिदीबहिनीहरू जानुहुन्छ, नेपाली चेलीहरू, उनीहरूलाई केही सुझाव सल्लाह तपाईँको केही छ?
अब त्यस्तो त अब आफ्नो कोही त अब सबै कुरा पैसा पैसा मात्र नै सोच्दा रहेछन् है। अब चेलीबेटीहरूले नि अब त्यस्तो भन्दो रहेछन्। अब कतिपय केटी छोरी मान्छेहरू अब त्यस्तो घरमा फसे पनि उद्धार हुनु सकेको नसकेको अवस्थाहरू पनि मैले धेरै भेट्टाएको छु है। अब कसैले फोनहरू दिँदैन, घरमा गएर फोनहरू दिँदैन, अब कताबाट कन्ट्याक्ट भएर कताबाट उद्धार हुनु, त्यस्तोहरू पनि बिजोग भएका छन् कति छन् कति। अब त्यस्तोलाई अब त्यो अवस्थामा त आफू पनि त्यस्तै जेलमा बसिरहेको छ, उनीहरूलाई सहयोग गर्नु नि म कसरी गर्नु सक्छु, आफू पनि त्यस्तैमा छ। अब उनीहरूलाई त के भन्न चाहन्छु भने अब आफू पनि विदेश यदि विदेश जानै पर्यो भने नि अब अब नेपालबाटै जाने है, नेपालबाट जानु जो गए पनि, अब जो दिदीबहिनी गए पनि नेपालबाटै जानु नै राम्रो हुँदो रहेछ।
तपाईँ त समस्यामा पर्नुभयो। तपाईँ समस्यामा परिरहँदाखेरि अरू नेपाली चेलीहरू पनि त्यस्तै समस्यामा परेका थिए जो तपाईँ सँगसँगै?
मैले जुन म काम गर्ने घरमा चाहिँ जेठी र म जस्तै कान्छीकोमा थिएँ, त्यो चाहिँ कान्छीकोमा थियो है। सौता दुई सौताकोमा काम गर्थ्यौँ हामी दुईजना नेपालीले। ऊ चाहिँ 17 महिनाको भइसकेको थियो काम गरिसकेको। अनि म चाहिँ जेठीकोमा काम गर्नु गएको, अब काम गर्दै थिएँ। अनि त्यस पछाडि त्यो बहिनी मभन्दा सानै थियो त्यो त। अनि म पनि काम गर्थेँ, उसले पनि काम गर्थ्यो, हामीसँग त्यति सँगै बस्नु नि दिँदैन थियो। अनि त्यो बहिनीले एक दिन भन्यो, म त दिदी यस्तो थुक्दा पनि रगत आउँछ, यस्तो घाँटी पनि दुख्छ, यस्तो छाती साह्रै बेसरी नै दुखिरहेछ भनेर त्यस्तो भन्थ्यो। अनि त्यहाँबाट त्यो साहुलाई भन्यो, त्यो अब उसलाई त पर्फेक्ट थियो अब अरबी बोल्नु त। अनि मैले यस्तो अब नेपाल जाउँ न त 1-2 महिनाको छुट्टीमा नि भनेर मैले नि सुझाव दिएँ। अनि मैले अनि बिहान 8 बजीतिर हामी त्यो दुई बहिनी कामहरू यस्तो पोचाहरू गरिसकेर सफाइ गरेर नास्ता खाँदै क्रममा अब त्यो अरबी आयो। अरबी आइसके पछाडि त्यो बहिनीले भन्यो, मलाई जसरी भए नि नेपाल पठा, कि त भने मलाई हस्पिटल लग, मलाई यस्तो भइरहेछ भनेर ब्लड आउँछ थुक्दा पनि यस्तो छाती दुख्छ भन्ने कुरा गर्यो त्यो बहिनीले। अनि त्यसो गर्दा त्यो बहिनीले त्यसो भन्दा त के भन्यो, तँ राम्रो भएर सफा गरेर आइज, मेरो कोठामा आइज, तँलाई म औषधि गरिदिन्छु, तँलाई यहीँ औषधि गरिदिन्छु, नुहाएर आइज भनेर त्यस्तो भन्यो। अब त्यस्तो भने पछाडि अब हामी त भागेर नि कता जानु, न हाम्रो मोबाइल थियो, कसैलाई हेल्प गर्ने नै त्यति बेला मोबाइल पनि दिएको थिएन। पछाडि त्यो बहिनीलाई एउटा सिम कार्ड किनिदिएको थियो। अनि म जुन अब म अफिसमा आइसकेँ, अफिसमा आइसके पछाडि फेरि त्यसको सिम पनि बन्द गरिदियो, मोबाइल नै खेलाउन दिएन त्यसलाई। अहिले चाहिँ त्यो नम्बर मसँगै छ छन त, त्यसको फोटो, त्यो बहिनीको फोटोहरू पनि छ। तर
अनि उसको उपचार चाहिँ भयो कि भएन?
कहाँ हुन्छ त, म त्यस्तै 3-4 दिनमा म अफिस आइहालेँ। अब त्यो त त्यस्तै नै छ नि, उहीँ विदेशमै त्यस्तो छ,
ओमानमा
ओमानमा काम गर्दै। अब के गर्नु, अर्का बेचिसके पछाडि मर्छु भने नि अब उनीहरूले केही सुन्दैनन्। अब नेपाली बेच्ने मान्छेहरूले त अब यस्तो दुःखमा परेँ भनेर हेल्प गर्नु सक्दैन, उनीहरूले उद्धार गर्नु सक्दैन भने अब उनीहरूले त झन् अब हामी रोएको त उनीहरूलाई रमाइलो लाग्छ। त्यस्तो हामीले आँसु झारेको त उनीहरूलाई पानी पर्यो भनेर भन्छ है, त्यस्तो भन्छ। म कति रोयो वहाँ ओमानमा गएर नि कति रोयो। अनि आज त पानी परेछ भनेर अरबीमा भन्थ्यो अरे के त्यो बहिनीले। अब मलाई त अरबी आउँदैन थियो। अब त्यो बहिनीले आज त कस्तो पानी पर्यो, नेपाली आएको पानी पर्यो भनेर भन्थ्यो अरे त्यस्तो। अनि नरुनु, यिनीहरूको छेउमा नरुनु है दिदी भनेर मलाई त्यो बहिनीले त्यस्तो भन्थ्यो। तर त्यो बहिनी नि त्यस्तो उमा थियो, दुःखमा छ, तर त्यसलाई कसरी उद्धार गर्ने। त्यसको यहाँबाट पठाएको एजेन्टको नम्बर पनि छैन, न त फोटो छ एजेन्टको, नामै थाहा छैन रहेछ। अनि उसलाई चाहिँ कति गाह्रो भइरहेको छ।
खाना खान बस्ने अनि अरू लुगा फाटा दिन्थ्यो कि दिन्थेन त्यहाँ
अब खाना खानेहरू त दिन्थ्यो है, आफैको आफैले बनाउने आफैले खाने हो। तर त्यसको त्यो घरमा चाहिँ बुढो नै नराम्रो थियो, त्यो साउ नै नराम्रो थियो है।
त्यो बहिनीकोमा?
बहिनी र मेरो एउटै हो साउ। अब जेठीकोमा म बस्थेँ भने कान्छीकोमा त्यो बस्थ्यो। बुढा त यताउता गरिहाल्थ्यो नि। अब घर पनि जोडेको थियो, तर हामी नेपालीहरूलाई सँगै त्यति अब उनीहरूले नदेख्दा चाहिँ गफ गर्नु पाउँथ्यो, उनीहरूले देख्दा चाहिँ गफ बोल्नु दिँदैन थियो। म्याडम फेरि अब टिचर थियो। अब मैले त्यो म्याडमलाई भनेँ, तपाईँको यस्तो श्रीमानले यस्तो यस्तो उ गर्छ, म चाहिँ काम नगर्ने, मलाई जसरी भए नि अफिस लग्ने भनेर।
म्याडमले चाहिँ मलाई अफिस ल्याइदिनु भने भयो। म्याडम चाहिँ एकदम बुझकारी हुनुहुन्थ्यो। जे गरेर भए नि, जति दुःख भए नि आफ्नै नेपालमा बस्नु र रमाउनु चाहन्छु अब बाँकीको पल चाहिँ।
आफ्नै परिवारसँग।
हजुर।
तपाईँलाई त्यहाँबाट उद्धार गरेर ल्याइदिनु भएको छ। आशा एस फर फाउन्डेसनको अध्यक्ष हुनुहुन्छ आशा लामा, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मलाई त निकाल्नु भयो, उद्धार गर्नुभयो। अब मलाई जस्तै सबैलाई म जस्तो धेरै नेपालीहरू होला हुनु छ होला दिदीबहिनीहरू, उहाँहरूलाई पनि उद्धार गर्नु, उद्धार गरेर यो जुन पठाउने एजेन्टहरूलाई सजाय दिलाउनु, म यही नै भन्न चाहन्छु। आशा म्यामले चाहिँ हामीलाई अब नयाँ जिन्दगी दिएर उद्धार गर्नुभयो। उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई मात्र नभएर अरू चेलीहरूलाई पनि निकाल्न उद्धार गर्नु नै ठुलो गुण हो। यो गुण म कहिले पनि बिर्सिँदैन है। अब सबैलाई मलाई जस्तै गरेर उद्धार गर्नु सक्नु नै उहाँको ठुलो कर्तव्य, म त्यति नै भन्न चाहन्छु।
योभन्दा पहिला पनि विदेश जानुभयो, फेरि परिवारमा राम्रो होला, परिवारको सुख शान्ति होला, थोर बहुत पैसा कमाइएला भनेर अर्को पटक विदेश जाँदाखेरि समस्यामा पर्नुभयो। अबको बाँकी जीवन कसरी बित्छ, नेपालमा के गर्न सकिएला, तपाईँको परिवार कसरी अगाडि बढ्छ, केही सोच विचार केही गर्नुभएको छ? हुन त भर्खर आज आइपुग्नु भयो नेपाल,
अब आज आएको छु, अब कसै फ्यामिलीहरूसँग नि म भेट भएको छैन है। अब फ्यामिलीहरूसँग सल्लाह लिनुपर्छ, अब के गर्ने कसो गर्ने भनेर अब सल्लाह गर्नुपर्छ त्यो बारेमा, त्यो विषयमा।
केही गर्न सकिन्छ भन्ने आत्मविश्वास चाहिँ छ।
अब सक्नु पर्यो नि, बाँच्नुको लागि सक्नु पर्यो। अब विदेश चाहिँ म नजाने, अबदेखि जानै परेछ भने नि म कम्पनीमा जाने, अब यस्तो घरमा चाहिँ नजाने यदि गएछ भने, तर म विदेशै नजाने, म विदेश नै जाँदैन भनेर आएको।
हस् हुन्छ, अब नेपाल आइपुग्नु भएको छ, चिन्ता नगर्नुहोला। तपाईँको यसभन्दा अघिल्ला दिनहरू जस्ता बिते पनि अब बाँकी दिनहरू चाहिँ राम्रा उज्जवल बिताउन हामी यही कामना गर्न चाहन्छौँ। कुराकानी गरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, विदेशमा रहनुभएका जति पनि चेलीबेटीहरू हुनुहुन्छ अथवा अन्य वैदेशिक रोजगारीमा जाने नेपाली कामदारहरू हुनुहुन्छ र तपाईँहरूलाई यदि समस्या परेको छ भने के समस्या परेको छ त्यसबारेमा तल कमेन्ट बक्समा लेखिदिनु होला। त्यो समस्या समाधानको लागि हामीले नेपालमा सक्रिय रूपमा रहेको आशा एस फर फाउन्डेसनमा समन्वय गरेर तपाईँको समस्या समाधानको लागि केही पहल गर्नेछौँ। त्यसले तपाईँलाई केही राहत पनि मिल्नेछ। यतिन्जेलसम्म यो भिडियो सामग्री हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अरू सामग्री हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाललाई सब्सक्राइब गर्नुहोला। हस्, नमस्कार।